Vlog to my welcome, होइन, welcome to my new vlog. ए।
म जान्दिनँ।
के हो यो?
के राखेको त? म जान्दिनँ के।
खोल्नु न।
म जान्दिनँ के।
तपाईँले आज प्र्याङ्क फेल गरिदियो, मेरो प्र्याङ्क फेल।
紫气东来。
Guys, vlog to my welcome, होइन, welcome to my new vlog. अनि मेरो आजको न्यू भ्लगमा सबैजना welcome छ। अनि आजको भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। आज चाहिँ म मेरो मम्मीसँग सानो थोरै प्र्याङ्क गर्नेवाला छु। के कस्तो रियाक्सन आउँछ हेरौँ है त गाइज। अनि अहिलेसम्म मैले प्र्याङ्क भन्ने चिज अहिलेसम्म गरेको छैन, आज फर्स्ट टाइम गर्नेवाला छु। अनि त्यो प्र्याङ्क कस्तो हुनेवाला छ त्यो मलाई पनि थाहा छैन होइन। त्यो प्र्याङ्क चाहिँ म आज मम्मीसँग गर्नेवाला छु है त गाइज। त्यो प्र्याङ्क चाहिँ के हो भने मेरो मम्मीको फोनमा सायद मोबाइलमा लक छैन होला। अनि त्यो लक चाहिँ म चेन्ज गरेर मम्मी अनि म त्यसमा प्र्याङ्क गर्नेवाला छु। तपाईँ सबैजनाले हेरिदिनु होला है त गाइज। आज हल्का थोरै भए नि इन्ट्रेस्टिङ भिडियो आउनेवाला छ गाइज। फुल भिडियो हेरिदिनु होला अनि च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Let's see. Mummy, के भयो भन्नुभयो?
हजुर। चिया बिस्कुट खाऊ न, यहाँ
अनि के भयो भने फोन?
भयो, टिकटक आएन अनि भयो।
खै म हेरिदिन्छु होइन।
नन म हेर्छु, त्यही हेर्छु।
म हेरिदिन्छु।
भइसक्यो।
खै मलाई खाजा बनाइदियो।
अँ, फेरि भइसक्यो फेरि भयो।
ल ल, म बनाइदिन्छु कि के भएर रहेछ। ल गाइज, मैले चाहिँ मम्मीको फोन लिएर आइसकेँ। अनि देखिन्छ भने त्यहाँ लगै छैन, यसरी सर्लगै खोलिन्छ। अब यसमा चाहिँ म ठ्याक्क लक राखिदिनेवाला छु अनि मम्मीलाई गएर देखाउनेवाला छु, मम्मी यो के भएको भनेर है त गाइज। ए मम्मीले मलाई यहाँ चिया र बिस्कुट पनि ल्याइसक्नु भयो। गाइज, म चाहिँ मैले यो पिनवाला ए न्युमेरिक नम्बरवाला राखिदिन्छु लक चाहिँ, किन भन्दाखेरि फेरि मैले पनि बिर्स्यो भने झ्याउ हुन्छ, मैले पनि बिर्सिन्छु छिटै। अनि त्यही भएर यो सजिलोको सेट गरिदिन्छु। 258096, 258096। ल गाइज, नम्बर चाहिँ सेट भइसक्यो होइन। ल, पासवर्ड सेट भइसकेको छ। अब देख्न सक्नुहुन्छ, ट्याक्क पिन आउँछ 25809096, 258096। ल गाइज, मैले यहाँ पासवर्ड सेट गरिसकेको छु। अब गाइज फर्स्टमा चाहिँ म यो चिया र बिस्कुट चिचेर खान्छु अनि खाएर मम्मी टिम जानेछु। मम्मी यो के लगाइराख्नु भएको लक खोल्नु त भनेर भन्नेवाला छु। अनि त्यसपछिको रियाक्सन देख्नेवाला छु है त गाइज। Let's see. सानो साउन्डले बोल्नुपर्छ किनकि मम्मी त्यहीँ साइडमा हुनुहुन्छ, फेरि सुन्नुभयो भने फेरि मलाई आउँछ कि दोष, त्यही भएर गाइज है त। अनि अहिले ठुलो साउन्डले बोल्नुपर्छ है त गाइज। पहिला यो खत्तम गरौँ, त्यसपछि जानु त है त मम्मी टिम। ल गाइज, मैले चाहिँ चियाहरू खाएर भइसक्यो। अब चाहिँ मम्मी टिम जानुपर्छ है त। ए देख्न सक्नुहुन्छ यहाँ लक। अब मम्मीलाई गएर सोध्नुपर्छ है त। के मम्मी, यो के हो र यो लक?
त्यो लक छैन त्यहाँ।
ए।
म जान्दिनँ।
के हो यो?
के राखेको त? म जान्दिनँ के।
खोल्नु न।
म जान्दिनँ के। किन?
खोल्नु भनेको लक त्यो।
मलाई आउन के भनेर खोल्ने?
ए, यो लक के हो? कसले राख्यो?
मलाई थाहै छैन। अघि लक थिएन, अहिले तिमीले राखिसक्यो होला।
म चाहिँ किन राख्ने र?
अनि के, मलाई थाहा छैन कि, छोड्दो त्यस्तै कान्छाले गर्छ।
त्यस्तै छोडिदियो किन?
अनि मलाई थाहा छैन, कान्छाले राख खोजिदिन्छ।
हँ?
कान्छाले खोजिदिन्छ।
कसरी खोल्छ त्यसलाई थाहा?
है, अघि भर्खर थिएन, अहिले भर्खर आउँछ।
थिएन।
अघि भर्खरै लक थिएन, अहिले भर्खर आयो लक राखिसक्यो। अब मलाई ढिलो भइसक्यो। घाँस काटेको यहाँनिर घाँस छैन।
कहाँ जानु पर्यो?
तिमीले घाँस काट्दै भन त।
कहाँ?
आमा छोरा भरिभरि घाँस काट्नु जान्थ्यो, घाँसै छैन भैँसी परानी।
अनि अहिले नुहाउनु जानुभन्दा अगाडि भन्नु पर्दैन।
परानी भइसक्यो। यतिको फरक फेरि दसैँलाई चाहियो, दोकानमा जाँदाखेरि धान काट्दाखेरिलाई चाहियो, खेतमा पानी थियो कि थिएन, यहाँ डोजरको कति हो, एकचोटि पानी हेरेर आयो हुन्थ्यो। डोजरको कति तिर्न पर्ने हो।
के छ? म चाहिँ अब मेरो प्र्याङ्क भिडियो फेल भए पनि अब है मम्मीले घाँस काट्ने कुरा गरिरहनु भएको थियो, मम्मी घाँस काट्न जानुभएको छ, म चाहिँ घाँस लिन जाँदैछु मम्मीलाई सहयोग गर्नको लागि। अब के गर्ने, प्र्याङ्क भिडियो फेल भयो भनेर छोड्ने कुरा त भएन, तर केही छैन, नेक्स्ट टाइम गर्नेछु म। मम्मी चाहिँ उहाँ घाँस काटिरहनु भएको छ, म चाहिँ टक्क अब घाँस लिन जान्छु। अब प्र्याङ्क भिडियो फेल भए पनि केही छैन, यहाँ अब घाँस लिन जान्छु, घाँस बोक्छु, घरतिर चलिदिन्छु, केही छैन जिन्दगी। आनन्दले टक्क काम गर्ने हो, बस्ने हो, आफ्नो प्रेजेन्ट लाइफमा खुसी बस्ने हो, आनन्द छ। मम्मी त्यहाँ घाँस काट्न रहनु भयो, ए घाम पनि यस्तो लागिरहेछ। अब यो छिटो छिटो घाँस बोकेर म गइहाल्छु, मम्मी पनि गइहाल्नुहुन्छ। ल मम्मी जाउँ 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 छिटो।
त्यो एउटा मात्र
किन
काटेँ यस्तो
अनि हिँड्नु नि त नि घर।
अहिले आउँछु एकछिन काटेर,
ए यस्तो घाम लाग्यो घर नहिँडेर
एकछिन काटेर आउँछु भने जाऊ घाँस त जाऊ, म आउँछु, एउटा मात्रै लैजाऊ, म आउँछु कि एकछिनमा।
हिँड्नु के, छिटो हिँड्नु अहिले भर्खरै।
अलिकति त लाउनु पऱ्यो नि, पराल धेरै छैन, अनि धान काट्ने बेला भएको छैन।
हेर्नु त गाइस, यस्तो घाम लाग्छ, मर्नीको घाम लाग्छ है। घाम हेर्नु नि घाम, 100 डिग्रीको घाम लाग्छ। यस्तो घाममा घाँस काटिरहनु कस्तो मन लाग्यो होला। हिँड्नु के जाउँ भने?
आउँछु भने
अह अह अहिले भर्खरै हिँड्नु, छिटो
काटिहाल्छु, अब त्यसो नगर न, जिद्दी नगर न,
छिटो हिँड्नु न।
तिमीले नभन
के
सानोमा जिद्दी गर्ने
हेर्नु न, मान्दै मान्दैन भने के गर्ने होला है।
म एकछिन काटेर आइहाल्छु।
हिँड्नु के, घाम भइसक्यो
भएको छैन,
भइसक्यो।
एकछिन काटेर आउँछु कि 15 मिनट काट्छु, जति काट्छु।
ल ल म भोलि काटिदिन्छु कि, हिँड्नु नि त, हिँड्नु के, यत्रो घाँस काटिसकेको छ, जाउँ छिटो।
होइन, एउटा मुठो त भएको छैन, एउटा मुठो लिएर जाउँ नि त।
हेर्नु न यार, मान्दै मान्दैन यार यो मम्मी, के भयो होला है?
मान्दा मान्ने यार मम्मी चाहिँ पुरानो मम्मी मान्नु नमान्ने फेरि मम्मी के जाउँ न। अहिले बहिनी छ नि त दोकानमा, अहिले दिउँसो दोकान जानुपर्छ, भोलि पनि काट्न पाउनु
ल हिँड्नु कि भोलि आउँला, आज घाम मोर्ले घाम मोर्ने ला,
लाने, भोलि पानी आयो भने झन् चिसो लाग्छ बरु, घाममै चिसो
100 डिग्रीको घाम ला, 100 डिग्रीको।
फेरि फेरि म 10-15 मिनटमा आउँछु ल।
के गर्ने होला गाइस, मान्दै मान्नु भयो यार घाँस काट्नु। जाउँ, तपाईँले आज प्र्याङ्क फेल गरिदिइहाल्यो, तपाईँले आज प्र्याङ्क फेल गरिदियो, मेरो प्र्याङ्क फेल।
के पराइन्थ्यो के गरेन मैले, केही नै गरेको छैन मैले त।
के हो, केही नि केही नि गरेँ भने त नि,
घाँस काट्न लागेको छु,
घाँस खान लागेको छु है।
भैँसीलाई घाँस काट्न लाग्छु, भरे लान पाएँ, भोलिसम्म नै हुन्छ, फेरि भोलि आउने।
जाउँ, यत्रो घाँस काटिसकेको छ, त्यही पनि कसै काट्नु।
घाँस धेरै त काटेको छैन कि, त्यो भएर पनि भएन, दुईवटा मुठा पनि भएको छैन बाबु।
जाउँ,
बस न, म काट्छु, तिमी बस न उहाँ, जो शीतल बस्छ जाऊ घाममा ल, धेरै बेर लाग्दैन यति घाम।
घाम भइसक्यो यस्तो घाम, हेर्नु न घाम यस्तो टिल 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 घाम लाग्यो।
चौ गएर बस्छ शीतलमा चौ।
हिँड्नु कि जाउँ?
हो,
किन
त्यो घर लाने लाने कि नानी छोरी बोकेर के के जान्छ नि बाबुले भुवारी गऱ्यो भने
आउनु छिटो जाउँ।
जाउ त, त्यो मुठा लिएर जाऊ, म आइहाल्छु, तिम्रो पछि पछि आउँछु म। ल, म आइहाल्छु।
कस्तो जिद्दी।
तोरी काटेको।
ल गाइस, म चाहिँ अहिले एक एक भारी जान्छु, मान्दै मान्दैन। ल यहाँ एक भारी घाँस छ, ट्याक्क अब यही बोकेर म घरतिर जान्छु। भनेकै मान्दैन क्या मम्मी त। के गर्ने, ए घाम पनि यस्तो लागिरहेको छ फेरि, यस्तो घाममा घाँस काट्नु पर्छ उसलाई। आफ्नो ज्यानको त मतलबै छैन, खालि भैँसी भन पाखा भन कुखुरा भन, पाखा त छैन, पहिला चाहिँ थियो, अहिले त छैन। त्यो पनि के हो के भनेको मान्दैन, टेर्दै टेर्दैन। पहिलेबाट दुःख गरेको बानी, त्यही भएर दुःख गर्ने एकदम रहर लाग्छ क्या। अहिले चाहिँ म एक भारी घाँस बोकेर आइरहेको छु गाइस। अब मम्मी मान्दै मान्दैन, के गर्नु अब, यस्तै हो। तर आज मम्मीले मेरो प्र्याङ्क फेल गरिदिनु भएको छ गाइस, त्यही त्यसमा चाहिँ मलाई हल्का दुःख लागिरहेछ, तर केही छैन, नेक्स्ट टाइम म गर्नेवाला छु राम्रै है त गाइज। रियाक्सन अलि खत्रै आउँछ कि भनेको, खै त रियाक्सन त लास्टमा त मैले पो गरेको भन्ने सिधै भनिदिनु भयो। अब हुन त मैले नै गरेँ हो, भए पनि यसो दोष बहिनीलाई जान्थ्यो कि त्यहाँबाट के गर्थ्यो कि आत्तिन्थ्यो कि यताउता भनेर यसो सोचेको थिएँ, तर बट त्यस्तो केही पनि भएन गाइज। अब चाहिँ यो लक चाहिँ म हटाइदिनुवाला छु, किनभने यो बिहान नै मम्मीले फोन हेरिसकेको रहेछ कि लक त यसरी लक खोल्नु पर्दैन नि त, यसरी यस्तो गरेर हेरिसक्नु भएको रहेछ। अनि त्यही भएर मम्मीलाई चाहिँ सबै थाहा भयो। अब केही छैन, आज चाहिँ अब यति नै गाइज। अब हल्का इन्ट्रेस्टिङ भिडियो बनाउन नसके पनि जस्ट डेली भिडियोमा चाहिँ हल्का हल्का एउटा एउटा नयाँ नयाँ केही न केही केही न केही गरिरहेको हुन्छ, डेली चाहिँ बनाउँछु। तर अलि इन्ट्रेस्टिङ भए पनि नभए पनि कतिपयले अब सधैँ मेरो भिडियोहरू हेरिराखिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि आजको भिडियो जे जस्तो भए पनि लाइक इन्ट्रेस्टिङ भए पनि नभए पनि, लाइक इन्ट्रेस्टिङ त भएन है एकदम, मलाई नि खासै इन्ट्रेस्ट त त्यस्तो यताउता केही पनि लागेन, रियाक्सन सियाक्सन देखिनँ। मम्मीले छोडिदियो त्यतिकै नानी आएर बनाउँछु भन्नुभयो, तर बिहान हेर्दा थिएन भनेपछि अब त्यस्तोमा त खासै केही रियाक्सन आउँछ, बिहान हेर्दा थिएन। अब म घरमा मैले फोन चलाएको के अरे, अब मैले चलाएपछि त मैले राखेको हुन्छ नि त, अनि मम्मीहरूलाई खासै फोन चलाउन आउँदैन, त्यही भएर राखेको मैले। मम्मीले ट्याक्कै थाहा पाएपछि त्यस्तो रियाक्सन खासै केही दिनु भएन, केही छैन। त्यही पनि गाइज प्र्याङ्क भिडियोमा आज फेल भएको छु म, बट एक दिन कुनै दिन म सक्सेस हुनेवाला छु प्र्याङ्क भिडियो। यति नै guys, thank you for watching this video अनि लभ you all. जो जसले मलाई धेरै माया सपोर्ट गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। आज चाहिँ प्र्याङ्कमा फेल भएको छु, त्यस कारणले हल्का दुःख लागेको छ, तर केही पनि छैन। डेली कन्टेन्ट आउँछ, डेली भिडियो आउँछ, त्यो हेरिदिनु होला है त गाइज। आजको भिडियो यति नै,